माननीय प्रदेश सभासद चेतना आचार्यज्यू, हाम्रो यस अर्घाखाँची जिल्लाको नेपाल आर्मी प्रमुखज्यू, सशस्त्र प्रमुखज्यू लगायत उपस्थित वार्ड नम्बर 1 का अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, सर्वप्रथम म यो कार्यक्रममा बोलाएर स्वागत गर्नुभएकोमा ब्रह्मकुमारी ईश्वर विश्वविद्यालय प्रमुख लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शुभ बिहानीको सबैलाई नमस्ते, ओम शान्ति। हामी भर्खरै 10 गते यहाँबाट हिँडेका थियौँ र हामी 19 गते फर्क्यौँ। 5 दिनको बसाइ असाध्यै राम्रो रह्यो। चेतनाजी, हामी लगायतका साथीहरू सँगै थियौँ। हामीले सोचेभन्दा, मैले सोचेभन्दा धेरै चाहिँ फरक मैले देखेँ। यो एउटा ओम शान्तिको मात्रै नभएर विकासको क्रममा पनि हामी अवलोकन गर्ने अवसर पाइयो। त्यहाँको अब राजस्थानको मरुभूमि, त्यो मरुभूमिमा एउटा महिलाहरूको प्रमुख रहेर पनि त्यो संस्थाको जो परिचालन र व्यवस्थापन गरेको मैले देखेँ। म असाध्यै प्रभावित भएँ। त्यहाँको सबभन्दा नमुना योग्य कुरा भनेको सोलरबाट जो बत्ती उत्पादन गरेको छ, 1 किलोवाट सोलरबाट बत्ती उत्पादन गरेको त्यो ठाउँ मैले सबै भिजुअल गरेर लिएर आएको छु।
हुन्छ, एकैछिन कार्यक्रममा हुन्छ नानु ल म लगाउनु। एक
मैले पेन ड्राइभमा राखेर सबैलाई कहिले देखाउँला मैले त्यस्तो अवसर मिल्यो भने मेरो मोबाइलमा छ त्यो सबै मैले रेकर्ड गरेर लिएर आएको छु। अनि त्यसै गरेर माउण्ट आबु जो हामी माथि पहाडमा गयौँ, त्यहाँ गएर चाहिँ हामीहरू हेऱ्यौँ। त्यहाँको व्यवस्था पनि सबभन्दा ठुलो कुरा हामीले देख्यौँ। म्यानेजमेन्ट, हजारौँ मान्छेले खाएका छन्, आएका छन्, गएका छन्, त्यहाँ कोही फोहोर पनि छैन, कोही आवाज पनि छैन, शान्त रूपमा मान्छे चलिरहेछ। व्यवस्थापन र त्यहाँको सुन्दरता देख्दाखेरि असाध्यै खुसी लाग्यो। यो त्यो धार्मिक मात्रै नभएर एउटा डेभलपमेन्टको हिसाबले पनि असाध्यै राम्रोसँग चाहिँ व्यवस्थापन गरेको हामीहरूले पायौँ त्यहाँ। अनि हाम्रो मान्यज्यूहरूलाई बोल्ने अवसर दिनुभएको थियो, हाम्रो मान्यज्यूहरू पनि बोल्नुभयो। अनि हामीलाई त्यहाँको जनरल सेक्रेटरी उहाँले हामीलाई चाहिँ सबैलाई सम्मान गर्नुभयो र सम्बोधन गर्ने क्रममा पनि नेपालबाट आउनुभएका नेपालको साथीहरू भनेर सम्बोधन गर्नुभयो। असाध्यै ठुलो चाहिँ हामी सम्मान पायौँ र हामी खुसी छौँ र हामीले पनि केही गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। हाम्रो यहाँको प्रमुख कीर्तिजी हुनुहुन्छ, उहाँको एउटा मात्रै सपना छ, एउटा चाहिँ घर बनाएर हामी सुरु गरेर त्यहाँ चाहिँ यो आराधना त्यहीँ गर्न पाए म चाहिँ मुक्त हुन्थेँ भन्ने सोच्नु भएको छ। त्यसमा म पनि लागेको छु, तर विभिन्न कारणले विभिन्न व्यवस्थापनले गर्दाखेरि हामी समस्यामा छौँ। हामीले नचाहेका होइनौँ, हामीले चाहेका छौँ। समस्या के हो भने अब हामीले बजारभित्रै खोजेका छौँ, बजारभित्र व्यवस्थापन गर्न गाह्रो छ। हामीले एउटा ठाउँलाई बोर्डसोड गाडेको पनि थियौँ, त्यो क्षेत्रको मान्छेहरूले यहाँ राख्नुहुन्न भनेर बोर्डसोड पनि फालिदिइसक्नु भएको छ। तर पनि तथापि जे जे भए पनि हामी मान्यजी बाहिर जानुभयो, हामीले चाहिँ सल्लाह पनि गरेका छौँ, एउटा व्यवस्थापन यो ओम शान्तिको लागि गरौँ भन्ने छ र इच्छा शक्ति हो।
पैसा भन्ने कुरा सामान्य कुरा हो, पहिला इच्छा शक्ति हुनु पर्यो। त्यत्रो तपाईँको चाहिँ दिनौँ मान्छे खाएको छ, हिँडेको छ। म त आफै अचम्म परेँ। मैले यहाँ मेरो बुढीले पकायो भन्दा मैले धेरै खाएँ, चेतनाजीले पनि धेरै खाने। बिहान पनि गएर खाएछ, दिउँसो पनि खाएछ, खाएको खाइ गरेछ, पेट चाहिँ आनन्द छ। त्यहाँ त के अरे दहीको बनाउँदो रहेछ कि के कडी।
कडी। कडी।
अनि मैले चेतनाजीलाई भने, अनि मेरो त ढाड दुख्छ, अमिलो खायो भने युरिक एसिड बढ्ला भनेको। युरिक एसिड त यता घटाइदिन्छ, तपाईँले अझै खानुहोस् भन्नुभयो। अनि म आफै अचम्म भएर यति उहाँले पनि 3 थाल खाने हेर्नुहोस्, खाएको खाइ पच्याएको छ फेरि। बडा शुद्ध एकदम त्यहाँको त यत्तिकै इन्जोय कि आनन्द आउने। त्यहाँ कोही मान्छे नमिठो बोलेको छैन, नराम्रो बोलेको छैन, सबै मान्छेहरू मैले हेरेँ त्यो ब्रह्मकुमारीभित्रको त्यो त्यहाँ अब आमाहरू भनौँ न, हाम्रो त 80 81 82 वर्षको पुगेको मान्छे आमाहरू, उज्यालो चेहरा छ। बिहान हामी जान्छौँ, प्रवचन सुन्छौँ, त्यहाँ कोही उदासै छैन मान्छे, सबै हँसिलो मान्छे छ त्यहाँ, सबै खुसी छ। त्यहाँ नपाएको कोही छैन। तर गेटदेखि बाहिर आएपछि फेरि त्यो मरुभूमिको मान्छे उज्यालो चेहराको मान्छे छैन। म त त्यहाँ पहिला पनि गएर आएको हो, त्यो माउन्ट आबुमा गइनँ म, ओम शान्तिमा गइनँ, तर राजस्थानमा गएको छु, 2-3 पटक गएको छु म। त्यसले गर्दाखेरि असाध्यै त्यो अब हुन त मोदीको ठाउँ भन्छन्, तर मोदीको ठाउँ भए पनि त्यहाँ मान्छे असाध्यै गरिब मान्छेहरू छन्, धेरै गरिब र पीडित मान्छेहरू त्यहाँ त्यो ठाउँमा छन्। र हामीले धेरै ठाउँहरूमा हामीले हेरेर पनि आयौँ। र यो ओम शान्तिले जो अवसर दियो, जो एउटा अवलोकन गर्ने, घुम्ने एउटा चाहिँ नि मौका दियो, त्यसको लागि म हार्दिक कीर्तिजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो खास प्रमुख चाहिँ के अरे कार्यालय बुटोल रहेछ, नारायणजीहरू, साथीहरू, त्यहाँको बहिनीहरू त्यो देख्दाखेरि असाध्यै दुःख पनि पाएका छन्, बिचरा दौडिएका छन्, यता गरेका छन्, उता गरेका छन्। मैले त ट्रेनको खाना खाने, यहाँले फेरि त्यही पल्किनु भएको रहेछ क्या त ओम शान्ति मिठो खाना खानु, म त पल्किएको थिइनँ, उहाँले बाहिरै नखाने, त्यही म त त्यसैको खाना खाने भन्नुहुन्थ्यो। हामी चाहिँ ट्रेनमा खाना खायौँ, उहाँले उसै खानुभयो। असाध्यै त्यहाँको साथीहरू पनि यति सहयोगी, यति हँसिलो साथीहरू, हामी साँच्चै नै असाध्यै इन्जोय गऱ्यौँ। अनि फर्किँदाखेरि त नेपालीले क्याप्चर गरे जस्तो कि पुरै ट्रेनभरि नेपाली। अनि हामी चाहिँ बिचमा आएपछि ल नाच्ने भनेर साथीहरू थिए, उमेरका साथीहरू, अनि भिजुअल गरेका गीतहरू गाउने नाच्ने गरे।
फेसबुकमा हामीले हेर्न पायौँ।
फेसबुकमा चाहिँ पनि हेरियो, कसैले राम्रो माने, कसैले नराम्रो माने। अब त्यहाँ प्याज र लसुन पनि खान नपाउने ठाउँमा अरू खाने त कुरै भएन, त्यहाँबाट के के खाएर नाचे भनेर पनि लेखिदिए त्यहाँ। हामी रातभरि ट्रेनमा चाहिँ तपाईँको अब लगभग 600-700 जना चाहिँ नेपालीहरू हर हाम्रो धेरै नेपालको अन्य विभिन्न ठाउँबाट जानुभएको नेपालीहरू सबै ट्रेनमा हामीहरू सबै नेपाली, धेरै अधिकांश नेपाली थियौँ। र त्यो हामी नाच्ने गाउने गरेको त्यहाँको चाहिँ इन्डियनहरूले पनि खुब हेरिरहेको थियो कि यिनी कहाँ कहाँ हुन्, के हुन् भन्ने आफ्नो आइडेन्टिफिकेसन हुन्छ नि त एउटा। त्यसले गर्दाखेरि यो चाहिँ यात्रा असाध्यै रमणीय रह्यो। हाम्रो त यति खुसी, हामी चाहिँ तपाईँको हामी दुई भाइ फेरि सँगै एउटै कोठामा थियौँ। अनि सबैसित मेलमिलाप त्यहाँ भेट्ने घुम्ने सारा। त्यहाँ गएपछि कुर्ता पाइजामा पनि किन्यौँ होइन, सेता कुर्ता पाइजामा तिनै लाएर हामी त्यहाँ जाने चाहिँ बिहानमा गर्ने चाहिँ गऱ्यौँ। साह्रै खुसी लाग्यो एकदम, रियली असाध्यै चाहिँ नि रमणीय र खुसी यात्रा रह्यो। त्यसको लागि कीर्तिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र बुटोलको बहिनीहरू पनि असाध्यै यति रमाइलो, यति रमाइलो साथ गयौँ हामी। कतै पनि भगवान्को कृपाले कोही हामीलाई काँडाले पनि कोतारेन। त्यत्रो ठुलो यात्रामा हामी चाहिँ हिँड्न सफल भयौँ। त्यसको लागि मैले हार्दिक धन्यवाद दिँदै अब सन्धिखर्क नगरपालिकाको प्रमुखको हैसियतले मैले यो संस्थालाई गर्नुपर्ने सहयोग अवश्य पनि इमान्दार साथ म गर्नेछु भन्दै आफ्ना भनाइहरू यहाँ।